अब जति छन् युवाहरू, अब यो ताती लाएर तपाईँले चाहिँ टेलिफोन ताती लाएर नजानुहोस्, यो देश नै बस्नुहोस्, यो देशको भविष्य बनाउनु छ र बालेनजीको पछि लाग्नुहोस् भनेर म अर्जी गर्न चाहन्छु।
बालेन के भन्न चाहनुहुन्छ?
उहाँको यो काम राम्रो कामको निम्ति म बहुत धेरै तारिफ गर्छु। यस्तै किसिमको चाहिँ बालेन जतिको चाहिँ यो देशमा जन्मिनु भन्ने शुभकामना।
हस् सर, हस् सर, धन्यवाद।
हामीलाई आनन्द भयो।
काठमाडौँलाई के सधैँ यस्तै अस्तव्यस्त बनाएर राख्ने?
क्षेत्र अधिकारमा भन्दा बाहिर जानु भएन नि त फेरि उहाँले भनेअनुसार।
कस्तो क्षेत्र अधिकार भने के हो? मेयरको काम के हो? यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन। यहाँ यत्रो मान्छे हिँड्नुपर्छ होइन, दिनको लाखौँ मान्छे हिँड्छ। के यिनीहरू अब बाटोबाट हिँड्ने? अब हामी नै बाटोमा हिँडिरहेको छौँ, तपाईँ नै बाटोमा हुनुहुन्छ।
अनि फेरि गाडी हिँड्ने गाह्रो भयो नि त।
गाडी हिँडेर चाहिँ कहाँ जाने भने त्यहाँ हेर्नु न बाटो कत्रो ठुलो छ, यहाँबाट कि ठुलो बाटो निकालेर उता लान सक्नु पऱ्यो क्या, कुरो बुझ्नु भएन।
चौडो गाडी कहाँ
यो चाहिँ मुख चाहिँ ठुलो बनाएर भित्र चाहिँ छैन त
यो सडक खण्डमा कति धुरी घरहरू छन् होला?
होला नि, धेरै नै हुन्छ, 40ले मान्दैन,
40 बेसी होला 40।
सय जति छ।
100 जति हुन्छ। यो घर धनी कसैले पनि असन्तुष्ट छैन। यो पार्किङ राख्न नपाएकोले यो पार्किङ माफियाको काम हो क्या, यस्तो फटा काम गर्ने हो, त्यो 100% हो,
पार्किङ माफियाले गराए। बालेन शाहले आज बडो तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ, आक्रोश देखिएको छ।
त्यो सही हो।
केपी ओलीलाई त म जेलै कोच्छु भनेर भनिसक्नु भएको छ।
म त उहाँलाई के सुझाव दिन्छु भन्दाखेरि अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ, हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालेन शाहले त यो रोडमा पनि पसल हाल्न त्यही हुन्छ, एक महिना हेर्नु त्यसपछि थाहा हुन्छ कति बिजोग हुन्छ भनेर।
त्यस्तो
अनि यहाँ अब ल छोडिदिनु त, यो के भन्छ राङ्गोलाई छोडे जस्तो छोडिदिनु त यहाँ जनताहरूलाई। पिक पकेट त यति मजाले सबैले टिप्दै हिँड्छ पैसा यहाँ।
पिक पकेटकै कारणले गर्दाखेरि उहाँले सडक यो सडक पेटिका बनाउनु भयो।
पिक पकेट मात्र होइन, यहाँ छोरी मान्छेहरू हिँड्नु पर्दैन, तपाईँको छोरीहरू हिँड्नु पर्दैन यो बाटोमा।
हामी नि हिँड्नुपर्छ नि त, तपाईँ नि हिँड्नुपर्छ नि।
अनि यहाँ पुग्छ पेटी, यो पुग्छ तपाईँलाई हिँड्नलाई। बालेनको युद्ध यता भन्दा पनि बालेनले चाहिँ राम्रो गर्न खोज्या हो। केपी ओली बुढा भइसक्यो, सटिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ।